साथीहरू, तपाईहरूको पनि मोबाइलमा मल्टिपल जिमेल एकाउन्टहरू छ र तपाईले आफ्नो मोबाइलको केही जिमेल आइडीहरूलाई डिलिट गर्न चाहनुहुन्छ भने आजको यस भिडियोमा आफ्नो मोबाइलको जिमेल आइडीहरूलाई कसरी डिलिट गर्ने सम्पूर्ण तरिका सिकाएको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमा सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, आफ्नो मोबाइलको जिमेल आइडीलाई पर्मानेन्टली डिलिट गर्नको लागि सबभन्दा पहिला तपाईले आफ्नो मोबाइलको जिमेल एपलाई ओपन गर्नुहोला। यसरी आफ्नो मोबाइलको जिमेल एपलाई ओपन गरिसकेपछि प्रोफाइलको आइकनमा क्लिक गर्नुहोला। प्रोफाइलको आइकनमा क्लिक गरिसकेपछि गुगल एकाउन्टमा क्लिक गर्नुहोला। गुगल एकाउन्टमा क्लिक गरिसकेपछि एकछिन वेटिङ गर्नुहोला। त्यसपछि तपाईको जिमेल आइडी ओपन हुन्छ। त्यसपछि तपाईले साइड स्क्रल गरेर डाटा एन्ड प्राइभेसीको अप्सनमा क्लिक गर्नुहोला। डाटा एन्ड प्राइभेसीको अप्सनमा क्लिक गरेर तलतिर स्क्रल गर्नुहोला। त्यसपछि तपाईले डिलिट your Google एकाउन्टको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले डिलिट your Google एकाउन्टको अप्सनमा क्लिक गर्नुहोला। डिलिट your Google एकाउन्टको अप्सनमा क्लिक गरिसकेपछि एकछिन भेरिफाई लिन्छ। त्यहाँ तपाईले आफ्नो स्क्रिन लक राखिदिनु होला। स्क्रिन लक राखिसकेपछि भेरिफाई भइसकेपछि साथीहरू, तपाईले यस्तो इन्टरफेस पाउनुहुन्छ। त्यसपछि तपाईले सबभन्दा तलतिर स्क्रल गरेर तपाईले यहाँ दुवैमा टिक लगाइदिनु होला र त्यसपछि डिलिट एकाउन्टमा क्लिक गरिदिनु होला। त्यसपछि हेर्न सक्नुहुन्छ साथीहरू, मेरो मोबाइलमा रहेको जिमेल आइडी पर्मानेन्टली डिलिट भइसकेको छ। तपाईहरूले पनि यसरी पर्मानेन्टली डिलिट गर्न सक्नुहुन्छ। त साथीहरू, यो भिडियो हेरिसकेपछि पक्कै सबै कुरा बुझ्नु भएको होला। त साथीहरू, भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस्, धन्यवाद। मेलौला अघिल्लो भिडियोमा। जय नेपाल।